कटर को तरकारी बनाउन लागिरहेको छु। कटर र मासु, कुखुराको मासु मिक्स गरेर आज चाहिँ कटर को तरकारी बनाउने। कस्तो हुन्छ हेर्नुहोस् है साथी। हेर्नुहोस्।
के काम गर्दै थिएँ, के काम अराएर बुढीले।
Hello hello hello, hi, good morning साथीहरू। आज चाहिँ म कटर र चिकनको रेसेपि लिएर आएको छु। हेर्नुहोला अन्तसम्म, अनि तपाईँहरू पनि पकाएर खानुहोला। यो एकदमै सजिलो, छिटो छरितो बनाउन सकिन्छ। र कराई बसालेँ, कराई बसालेर तेल हालेँ। मेरो कटर र चिकनको रेसेपि हेर्नुहोला है साथीहरू। Let's go start. यो ज्वानोलाई डढाउने, ज्वानो डढेपछि मेथी डढाउने, मेथी, बेसार,
साथी, यदि तपाईँहरूले पनि यस्तै खालको सेकेन्ड ह्यान्ड बाइकहरू लिने विचारमा हुनुहुन्छ होइन, अब के हुन्छ नि, अब रिकग्निसनतिर अब कुरो अब बाइकहरू लिँदै हुनुहुन्छ 35 30मा भनेपछि तपाईँले बाहिर मात्रै होइन, भित्र पुरै चाहिँ हेरेर मस्त लगाएर यसो गर्ने बुझ्ने तिमीको मिस्त्रीलाई यसो त्यस्तो खाएर मात्रै लिनु होला, नभए मेरो जस्तो हाल हुन्छ होइन। म यो बाइक अब नयाँ लिएको छु। मलाई त होइन, त्यो जरुरी मात्र यो कन्डिसन होइन, त्यो म तपाईँहरूलाई देखाउँछु होइन। त्यो इन्जिनमा यस्तो भयङ्कर फसाएको होइन, यस्तो भयङ्कर फसायो होइन। अब के गर्ने, अब म यस्तो रिस उठिरहेको थियो त्यो मान्छेले होइन। म त्यस्तो तपाईँको सबै देखाइदिन्छु म यस्तो फसाएको कि केही कन्डिसनमा त केही पनि गर्नु पर्दैन होइन। यो एक महिना पनि चलाएन होला, सर्भिसिङ गरेको 20-25 दिन चलाएको अनि पुरा यस्तो भएको इन्जिनको पावर गइसक्यो, इन्जिन होइन। त्यो अब तेल सकेर राख्नु सक्छु। अब म यो गरेको त मलाई त बाहिरबाट त हेर्दा त्यस्तो जस्तो लागिरहेको थियो, अहिले चाहिँ यस्तो भयो होइन। त्यसमा गरेर अब तपाईँहरू पनि सुधार्न सक्नुहुन्छ। अब तपाईँहरूको 40 भइहाल्छ बाटो गएपछि त्यो के भएको कारणले चाहिँ एकदम विचार गर्नु होला तपाईँहरूले होइन। म जस्तो तपाईँहरू पनि नफस्नु होला।
मासुलाई यसरी भुट्नुहोस्। कटर हाल्नुहोस्।
कटर हालेपछि नुन हाल्ने। मसला। अब छोपिदिने केही समयको लागि। केही मिनटपछि पाक्छ। अब यसलाई चलाइदिने। अब प्याज र खोर्सानी हाल्ने। अब चाहिँ पाकेर खानको लागि रेडी भयो साथीहरू, हेर्नुहोला, पाकेर रेडी भयो, खाना तयार खानको लागि। र खानको लागि रेडी भइसक्यो। कस्तो छ त मेरो रेसिपी?